हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ हेमन्त सर?
स्वास्थ्य स्थिति त आरामै छ, तर वातावरण चिसो छ।
चिसो भत्तै बढ्यो है, पुस पनि लगभग सकिन सकिन आँट्यो, आज 20 गते भयो नि त।
पुसमा नि नभए कहिले चिसो हुने फेरि होइन। अब चिसो भयो
राजनीति तातेको छ, मौसम चिसो छ नि त।
राजनीतिले अब मौसमलाई पनि बिस्तारै तताउँछ कि, हेर्दै जाउँ। चारैतिर माहौल देखिएछ।
माहौल त देखिएको छ सर होइन। एउटा पहिलो प्रसङ्ग मैले कहाँबाट सुरु गरेँ भने हिजो पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले एउटा भाषण गर्नुभएको रहेछ। त्यो भाषणको क्लिप तपाईँले हेर्न पाउनुभयो कि भएन? यो रवि लामिछाने, बालेन र कुलमानकै तपाईँको एकता प्रसङ्गलाई जोडेर उहाँले के भन्नुभएको छ भने यो कसैले मिलाइदिएको हो, अपहरण शैलीमा सहकारी काण्ड बिउताइदिन्छु, राहदानी काण्ड ल्याइदिन्छु भने पछाडि चाहिँ रवि लामिछाने बाध्य भए भनेर उहाँले त्यो गर्नुभएको छ। कुलमानलाई पनि त्यस्तै गरियो भन्नुभएको छ उहाँले होइन। अब प्रधानमन्त्री भइसकेका मान्छेले बोलेको कुरालाई म अविश्वास कसरी गरौँ? हुन त प्रेम कैदीले हिजो दिउँसो मात्रै मसँगको अन्तर्वार्तामा भन्नुभएको थियो रवि लामिछानेलाई चाहिँ अपहरण गरेर चाहिँ यो एकता गराइएको हो भनेर भन्नुभएको थियो होइन। के हो सर, कुरो त गम्भीर पो आयो।
यस्तो छ, अहिले नयाँ भनिएका शक्तिहरू एक ठाउँमा आइसके पछाडि पुरानाको निद हराम त हुने भइहाल्यो होइन। प्रचण्डले 11वटा शक्ति जम्मा गरे पनि तपाईँ हामीले देखिहाल्यौँ, तराईतिर कुर्चीलाई मात्र भाषण सुनाएर आउनुपर्ने परिस्थिति भयो होइन। एउटा पक्ष त्यो छ। अर्को पूर्वबाट हर्क साम्पाङले दमदार प्रस्तुति दिइरहेछन् होइन। उनको पछाडि पनि त्यत्तिकै कार्यकर्ताहरू जनताहरू लागिरहेछन् होइन। उनको फेरि छुट्टै एउटा अभियान छ होइन, अरूको भन्दा उनको अलिक पृथक देखिन्छ अभियान पनि। श्रम संस्कृति पार्टीको नामै श्रम संस्कृति पार्टी भनेर राख्नु भएको छ र उनले त्यो अभियान पनि सुरु गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दा अब हाम्रो देश जस्तो भूगोल भएको मुलुकमा अब बाह्य हस्तक्षेपदेखि लिएर होइन बाह्य प्रभावका कुराहरू त भइ नै हाल्छ, तर हिजोका पुराना नेताहरूलाई चाहिँ सत्तामा जान पनि सत्ताबाट फाल्न पनि उनीहरूले भनेका कुरा शब्द सापट लिने हो भने जब उनीहरू सत्तामा जान्थे हाम्रो तागतले हो भन्थे, जब सत्ताबाट बाहिरिनु पर्थ्यो फलानुले चाहिँ ढाल्यो हाम्रो सरकार भन्थे होइन। त्यो हाउगुजी अहिले देखिया हो। तर मलाई के लाग्छ भन्दा प्रचण्डले नै भनेको कुरा त के पत्याउने र होइन, र उनले के भन्न बाँकी छ र?
यसमा कुनै तुक छैन होइन। देशको प्रधानमन्त्री भइसकेका मान्छेले बोलेको कुरामा नपत्याउँ।
अब
तपाईँ त रविसँग निकट पनि हुनुहुन्छ क्या। अब हिजो प्रेम कैदी सरलाई पनि मैले सोधेँ तपाईँको सूचनाको स्रोत के हो भनेको, उहाँले एकजना केन्द्रीय नेताले भनेको भन्नुभएको छ। भरत दाहालले पनि यही किसिमको अन्तर्वार्ता दिनुभएको रहेछ। उहाँले पनि रासोपा र तपाईँको उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यकै आधारमा भनेर भन्नुभएको छ होइन। यो भनेको त गम्भीर कुरा हो नि सर।
यस्तो छ, अब जेन्जीहरूले नयाँहरूलाई एक ठाउँमा ल्याउन खोजेको त्यो कुरा सत्य हो, त्यसको निमित्त सुदन गुरुङ लगायतको टिमले पहल गरेको कुरा सत्य हो, त्यो बाहिर नै आइसक्यो होइन। सुदन गुरुङले आफ्नै गाडीमा हालेर चाहिँ कुलमान घिसिङलाई वार्ता स्थलसम्म पुर्याएर मध्यरातमा वार्ता सफल पनि बनायो, यो कुरा पनि सत्य हो।
कुलमानलाई
तर उहाँहरूले भनेको जस्तो चाहिँ अब के अरे अपहरणै शैलीमा होइन धाक धम्की देखाएर होइन, अझै कतिसम्म भनेका छन् भन्दा कतिपयले त चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङलाई पनि होइन उनका चाहिँ विगतका इतिहासहरू हेरेर अख्तियारमा लडेर डाम्ने भन्ने जस्ता अभिव्यक्ति होइन त्यो कुरा पनि आइरहेछ होइन।
डर धाक धम्कीमा चाहिँ होइन।
रवि लामिछानेज्यूलाई चाहिँ पासपोर्टको काण्ड बिउताइदिउँ भन्ने टाइपको अभिव्यक्ति भन्ने कुरा नि आइरहेछ होइन, एक दुईजनाले बोलेको सुन्यो। तर मलाई जहाँसम्म लाग्छ यो कुरामा चाहिँ सत्यता छैन। अहिलेको देशको आवश्यकता अनुसार र जेनजीको माग अनुसार यो भएको हो। हामीले सबै कुरामा चाहिँ विदेशी विदेशी विदेशी
होइन, विदेशी मात्रै नभनौँ, जस्तो जेलभित्र रहँदाखेरि तपाईँ रवि लामिछानेसँग निरन्तर सम्पर्कमा हुनुहुन्थ्यो। तपाईँ पोखरामा भेट्न जानुभयो, रूपन्देहीमा भेट्न जानुभयो, नखु कारागारमा भेट्न जानुभयो। जेलबाट बाहिर निस्किसके पछाडि यो एकता भए पश्चात चाहिँ तपाईँको संवाद भएको छ कि छैन? रवि लामिछाने यो एकताबाट खुसी छन् त?
मेरो पटक पटक संवाद भएको छ, पटक पटक। शनिबार बालेन शाह र रवि लामिछाने अथवा रासोपामा आउने जुन कुरा भयो त्यो अगाडि पनि मेरो संवाद भएको छ।
हेर्नुहोस् है, त्यस पछाडि पनि भएको छ।
त्यस पछाडि भएको छैन।
मेरो 4-5 पटक संवाद भइसक्यो। यही बिचमा संवाद हुँदाखेरि उहाँले जुन ढङ्गले नयाँहरू एकपटक चाहिँ एक हुनपर्छ र पुरानोलाई चाहिँ हामीले विस्थापित गर्नुपर्छ भन्ने नै स्पिरिट थियो। त्योभन्दा अरू कुनै पनि त्यस्तो मैले चाहिँ अलि मधुरो स्वर अथवा चाहिँ निराश भएको जस्तो त्यो टाइपको चाहिँ उहाँको चाहिँ त्यो बोलीमा मैले त्यो देखाएको छैन। त्यस कारणले गर्दाखेरि मैले त त्यागेरै नै चाहिँ यो एकता गर्न खोजेको हो होइन। त्यस कारणले गर्दा यो चाहिँ जनताको माग हो, जेनजीको माग हो। अब अहिले त उहाँहरूले जेनजीको त्यो आन्दोलनको अपनत्व पनि लिइसक्नु भएको छ होइन, 7 बुँदे सहमतिमा त्यो पनि छ।
होइन, जेलभित्र बसेको रासोपाले, जेलभित्र बसेको रवि लामिछानेले जेनजी आन्दोलनको अपनत्व लिनुपर्ने कारण के हो? यो त उहाँलाई जबरजस्ती हस्ताक्षर गराइएको हो भन्छन् नि।
यस्तो छ। अब अहिले सुन्नु न, अहिले अधिकांश जेनजीहरू रासपासँग निकट छन्।
उहाँ आफै जेलबाट बाहिर निस्किया होइन।
हेर्नुहोस्, कतिपय समानुपातिक सांसदको सूचीमा नै छन् होइन, घाइते शहीदका परिवारबाट पनि रासपाको समानुपातिक सूचीमा ती जेनजी आन्दोलनका परिवारबाट छन्। त्यो हुँदाखेरि कुनै न कुनै शक्तिले त त्यो आन्दोलनलाई त अपनत्व त लिन पर्यो। हेर्नुहोस्, त्यो आन्दोलनलाई खेर जान त दिनु भएन नि होइन। फेरि भोलि चाहिँ जेनजी आन्दोलनकै सन्दर्भलाई लिएर पुराना दलहरू माथि आयो भने फेरि यी चाहिँ अहिलेका जेनजी आन्दोलनका लिडर भनिएकाहरूलाई जेलमा कोच्ने परिस्थिति हुन्छ। त्यस कारणले गर्दा पहिला एउटा यसलाई राजनीतिक एउटा आन्दोलनको रूपमा स्वीकार गरौँ होइन, सरकारले पनि स्वीकार गर्नुपर्छ। त्यस कारणले गर्दा सरकारले 10 बुँदे गर्यो। त्यस पछाडि यसको अपनत्व कसले लिने भन्दाखेरि युवा पुस्ताले लिन पर्यो, नयाँ भनिएका परिवर्तनकामी शक्तिले लिन पर्यो। त्यो हुँदाखेरि रासपाले यसको अपनत्व लिएको हो भन्ने मलाई लाग्छ। त्यही यसमा हामीले कहीँ कतै पनि शङ्का उपशङ्का गरेर होइन, कतिपय मान्छेले त आज होइन जमानादेखि नै देशै सकिसक्यो, कहीँ विलय भइसक्यो, हाम्रो अस्तित्व नै छैन होइन, आज सुत्दाखेरि देश रहन्छ, भोलि उठ्दाखेरि देशै रहँदैन भन्ने किसिमको अभिव्यक्ति त दिइरहेकै थिए त।
होइन, कति बेर लाग्दो रहेछ भेनेजुला सकाइदियो अमेरिकाले एकैछिन?
अनि कतिपयको त यो अब यस्तो छ, त्यो त तेलको राजनीति होइन, होइन लाग्नु त लाग्दैन होइन, यस्तो छ
कति बेर लाग्दो रहेछ र अमेरिकाले चाह्यो भने त सुलेमानी बनाइन्छ भनेर सिटिङ मिनिस्टरले सुलेमानी बनाइन्छ भने किन रहेछ भने त ऊ भेनेजुला हेर्नु त निकोलस मदुरोको दम्पतिलाई
होइन। त्यो गोकुल बास्कोटाले भनेको त्यो कुरा सत्य हो होइन, अमेरिकाले सुलेमानी पनि बनाइदिन सक्छ भनेर भनेको कुरा। तर अमेरिका र भेनेजुएलाको डिस्टेन्स हेर्नु अनि अमेरिका र नेपालको डिस्टेन्स हेर्नु अनि नेपाल र भेनेजुएलाको भूगोल हेर्नु होइन, र नेपाल र भेनेजुएलाको छिमेकी राष्ट्र हेर्नु। त्यस कारणले गर्दा नेपाललाई त्यति सजिलै होइन चाहिँ तपाईँको चाहिँ भेनेजुएलाको राष्ट्रपति जस्तो 3-4 घन्टाको बिचमा होइन आक्रमण गरेर संसद भवनदेखि लिएर सबै चाहिँ ध्वंस बनाएर चाहिँ तपाईँको चाहिँ अपहरण गरेर लान सक्छ भन्ने मलाई लाग्दैन। त्यो तेलको राजनीति हो, तेलको राजनीति अमेरिकाले गरेको हो। त्यस कारणले गर्दाखेरि नेपालमा पनि त्यस्तै हुन्छ
इराकलाई होइन के भन्छ वेपन्स अफ मास डिस्ट्रक्सन छ भन्यो, इराकलाई सिद्ध्याइदियो। त्यस पछाडि सिरिया सिद्ध्याइदियो हेर्नुहोस् होइन, लिबिया सिद्ध्याइदियो, कति देशहरू सिद्ध्याइदियो होइन। हामी ठुलो ठुलो यो बिग बस यो संसार
होइन, प्रयत्न त गर्छ उनीहरूले। अहिले भेनेजुएलामा पनि लागु औषध विरुद्धको अपरेसन भनिरहेछ भन्नलाई त्यो भेनेजुएलामा आज अमेरिकाले होइन।
कहाँ राष्ट्रपतिलाई अट्याक गरेर लागु औषध विरुद्धको अपरेसन हुन्छ
तर राष्ट्रपतिको चाहिँ परिवारलाई लिएर गयो, श्रीमान श्रीमतीलाई नि। तर मलाई जहाँसम्म लाग्छ त्यो तेलको राजनीति हो होइन, त्यहाँ चाहिँ प्रशस्त मात्रामा तेलको खानीहरू छ, त्यस कारणले गर्दाखेरि त्यो तेलको राजनीति हो। अब नेपालमा पनि छ न त युरेनियम छ, एमसिसी मार्फत आउन खोजेकै हो होइन। अब भेनेजुएलाको आक्रमण हेर्दाखेरि नेपालको आक्रमण त्यही किसिमको छ, फेरि संसद भवनै चाहिँ टार्गेट छ होइन।
भनेपछि त हर्क साम्पाङले लगाएको आरोप त हो कि क्या हो? एमसिसीका मतियार मतियार भन्नुहुन्छ, तपाईँले भर्खर भन्नुभयो युरेनियम युरेनियम, अहिले तपाईँको जे बनाउन पनि युरेनियमै चाहिन्छ हेर्नुहोस् होइन। फेरि नेपालमा भएको हाई ग्रेडको युरेनियम भन्छ, हाम्रै भूगर्भ विभागले चाहिँ युरेनियम फलानु फलानु ठाउँमा चाहिँ सम्भावना भनेर अध्ययन गरेर छोडिदिन्छ, सरकारले एक रुपियाँ त्यसको उत्खनन गर्नको लागि हाल्दैन पैसा, अनि कता कता चाहिँ छ भनेर भन्छ। अब के हो थाहा छैन।
अब यस्तो छ, युरेनियमको मात्रै कुरा भएन, दैलेखमा पेट्रोलियम खानी पनि देखियो होइन, 50 खर्बभन्दा बढीको चाहिँ तपाईँ पेट्रोलियम खानी देखियो एकै ठाउँमा होइन।
नेचुरल ग्यास
अब त्यो पनि एउटा चाहिँ संसारका ठुला शक्तिशाली राष्ट्रहरूको चाहिँ एउटा चासोको विषय बन्ने होला। युरेनियम त छँदैछ होइन, त्यो त पत्ता लगाएर बसेको छ
देख्नु भएन, युक्रेनलाई त्यत्रो सहयोग गऱ्यो गऱ्यो गयो, पछि तपाईँको सट्ट ब्याकअप निकालिदियो। के भन्यो भन्दाखेरि रेयर मिनरल्समा अमेरिकासँग डिल गर्छस् भने हामी तँलाई सहयोग गर्छौँ, गर्दैनस् भने मर, आफ्नो जे गर्छस् गर भनिदियो।
होइन। त्यो मैले किन यो भनिरहेको छु भन्दा भूगोलको हिसाबले नेपाल त्यति सजिलो छैन होइन। अमेरिकालाई सिधै आएर चाहिँ तपाईँको चाहिँ भेनेजुएलामा जस्तो आक्रमण गर्न चाहिँ सजिलो छ।
भन्न त भन्थे नि, त्यहाँ पनि रसियाले चाहिँ ब्याकअप गर्छ भन्थे, चाइनाले ब्याकअप गर्छ भन्थे, उसले रसियालाई पनि मिलायो, चाइनालाई पनि मिलायो। अहिलेसम्म इरानले यसको कन्डेम गर्यो होइन, अर्को कोलम्बियाले कन्डेम गरेको छ क्यारे, अरूहरूले त गरेको छैनन्, चाइना बोलेको छैन, रसिया बोलेको छैन, अनि बिचरै एक्लो। जस्तो यो संसारको दादा भने चाहिँ अमेरिका नै रहेछ है।
अब उसले त भनिरहेछ त, अमेरिका is the first भन्छ। हेर्नुहोस्, ट्रम्पले ट्विट गरिसके होइन, त्यो डेल्टा फोर्स भन्ने त्यहाँ प्रयोग भएको रहेछ, उनीहरूलाई धन्यवाद दिइसके ट्रम्पले होइन।
हाम्रो यता के भन्छ दरबार हत्याकाण्ड हुँदा नि त्यस्तै डेल्टा फोर्सको प्रयोग भयो कि सर?
अब त्यो म यसै भन्न सक्दिनँ होइन, त्यो अनुसन्धानबाट पत्ता नलागेको विषय छ हेर्नु होइन।
होइन भन्छन् नि कतिपयले मुकुन्डो लगाएर त्यस्तै खालको फोर्स।
त्यो हुन नि सक्छ, मदन भण्डारीको हत्याकाण्ड पनि हुनसक्छ त्यही, हेर्नुहोस्, दरबार हत्याकाण्ड पनि हुनसक्छ होइन। अब भेनेजुएलामा राष्ट्रपतिको चाहिँ श्रीमान श्रीमतीलाई जीवितै लग्यो, अब नेपालको चाहिँ राजाको चाहिँ परिवारै मारिदिएको पनि हुनसक्छ त्यही ढङ्गले, हेर्नुहोस्। त्यही भएर होला अनुसन्धान पनि फितलो भयो होइन, भटटट भनेर चाहिँ राजाको छोरालाई चाहिँ दोष लगाइयो। त्यस कारणले गर्दाखेरि यो अनुसन्धानकै गर्भमा रह्यो क्या, हेर्नुहोस्।
अब देशै उसले चलाइदिएर रहेछ, सबै युथ काउन्सिलबाट त्यत्रा नेता जन्माइदियो। हेर्नुहोस् अहिले समानुपातिक लिस्टमा सबै युथ काउन्सिलमा छन्,
त्यो गरेको रहेछ होइन, उसले त्यो गरेको कुरा त सत्य हो फेरि होइन। एमसिसी उसले गर्न खोजेकै हो होइन, चाहिँ तपाईँको त्यो अहिले पनि पहल अनि अहिले पनि पहल गरेकै छ।
एसपिपी गरेकै हो।
अमेरिकन युथ काउन्सिल भनेर काठमाडौँका कलेजहरू उसले कब्जा गरिसकेका रहेछ भित्रभित्र होइन, नाटकीय ढङ्गले देश त खरानी पनि बनाइदियो।
त्यो लम्फू सूर्य थापा भन्ने अमेरिकन युथ काउन्सिलबाट आए मान्छे भन्छ के, अनि आफू सत्तामा भएको बेला चाहिँ के हेरेर बसेको थियो होला है
अनि त्यति बेलै अमेरिकाले चाहिँ सुलेमानी बनाइन्छ भनेर आफ्नै पार्टीको चाहिँ मन्त्रीले भन्दाखेरि उहाँले किन बोल्न नसक्नु भएको रहेछ फेरि त्यति बेला चाहिँ होइन।
सत्ता बाहिर भन्दा?
यो भने के हो भनेर त तुरुन्त पार्टीले जवाफ माग गर्नु पर्दैन, प्रधानमन्त्रीले होइन, आफ्नो क्याबिनेटमा भएको मन्त्रीले, बालवाला मन्त्रीले, परराष्ट्र चाहिँ तपाईँको चाहिँ सञ्चार मन्त्रीले त्यो भनिरहँदाखेरि स्पष्टीकरण लिन पर्दैन।
प्रधानमन्त्रीका सल्लाहकार थिए यी सूर्य थापा त्यति बेला।
त्यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, अब तत्कालीन परराष्ट्र मन्त्री चाहिँ तपाईँको झुक्क्याएर गएर चाहिँ अमेरिकामा विदेश मन्त्रीसँग बसेर चाहिँ एसपिपी गरेर आए, पछि थाहा भयो, त्यही कारणले गर्दाखेरि पार्टी पनि फुट्यो भन्ने कुरा आयो। त्यस कारणले गर्दाखेरि अब यहाँ अमेरिकाको प्रभाव छँदै छैन भन्ने त हुँदैन। साउदी अरेबिया पछाडि ठुलो दूतावास नेपालमै छ, अन्डरग्राउन्डले 3-4 तला छ भनिन्छ होइन, नारायणी अगाडि छ, उता चाहिँ तपाईँको चाहिँ बालुवाटार अगाडि छ अर्को, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि पहिला त यो थिएन नि त होइन, सानो न थियो, पछि नै यो चाहिँ ठुल्ठुलो बनेको दूतावास।
कसको पालामा बनाउनु दिएको हो यति ठुलो?
अब हुन त यो राजाकै पालामा सुरु भयो होइन बनाउन त। अब नेपालमा कसो पाला भन्न पर्ने छ अरे के, उसले बनाउँछ भनेपछि तपाईँको अमेरिका आइसके पछाडि नाइ भन्न सक्ने कोही छैन।
अनि त्यही भएर के भन्छ अमेरिकाबाट
सम्झौता त झुक्क्याएर गर्छन्, जनतालाई झुक्क्याएर गर्छन्, आएर ढाँट्छन्, होइन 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 भन्छन्।
अमेरिका खरानी भयो भन्थे केही केही विश्लेषकहरू, दिनदिनै उफ्रिन्थे अमेरिका सिद्धिसक्यो ध्वस्त भइसक्यो भन्थे। अब के भन्छन् होला है?
अब यहाँ अब
मलाई अमेरिकाको दादागिरी मन परेको त छैन, तर रात दिन केही विश्लेषकहरूको कामै अमेरिकाको सत्ता सत्तो शराब गर्ने हुन्थ्यो कि, अब के भन्छन् होला भन्ने लाग्छ।
यस्तो छ, अब कसैले भारतको विरोध गरे पछाडि मात्रै राष्ट्रवादी भइन्छ भन्छ, कसैले चिनको विरोध गर्छन्, कोही अमेरिकाको विरोध गर्छन्, कोही रुसको विरोध गर्छन्, तर देशको समर्थन चाहिँ कोही पनि गर्दैनन् कि फेरि देश बचाउनु पर्यो, नेपाल बचाउनु पर्यो भन्ने चाहिँ छैन।
भारतको विरोध गर्नेवालाहरू त अचम्मका रहेछन् के सर, दिनभरि भारतको विरोध गर्ने अनि बेलुका गएपछि त्यहीँबाट दाम बुझ्ने पो रहेछन् धेरै त।
खै त्यस्तो त मलाई थाहा छैन त्यस्तो, हेर्नुहोस्।
घरै थपेर एउटा बड्डाले त, अनि काठमाडौँमा घर थपेर अर्को दिन यस्तो गाली गर्ने भारतलाई सर, यस्तो गाली गर्ने होइन, पछि बुझेको लिस्टमा त उनको पनि नाम रहेछ।
हो र घरै तपाईँहरू भनेको नयाँ घरै किनिसक्यो भनिसके पछाडि त बुझि नसक्नुभयो
एउटा घर त पहिल्यै थियो, अहिले अर्को घर नि किनिसक्यो अरे कि।
हो र? ए त्यो चाहिँ मलाई थाहा छैन। अब मान्छेले
तिनले भारतलाई गाली गरेर हेर्नुभयो भने छक्कै पर्नुहुन्छ, भारतको प्लान यस्तो छ उस्तो छ भने त त्यो त प्लान बुझाइदिनु पो रहेछ जनतामा।
त्यो हुन नि सक्छ। अब यहाँ चाहिँ तपाईँको चाहिँ अनुहार हेरेर थाहा हुँदैन क्या को कहाँबाट के भन्ने कुरा होइन।
तर
देशकै माया हुने, माटोकै माया हुने त मान्छे थोरै हुन्छन् नि
त्यो त लकी विष्टले भने चाहिँ मलाई अहिले चाहिँ हो हो जस्तो लाग्न थाल्यो क्या। नेपालमा यति धेरै एजेन्ट छन् सर, केही काम छैन, 20-25 लाखको बाइक चढेर हिँड्छन्, पाइला पाइलामा एजेन्टहरू छन् भनेर उनले एउटा उसमा टेलिभिजनमा अन्तर्वार्ता दिएका छन् कि।
होइन। अस्ति एकजना प्रहरीले पनि के भन्दै थिए भन्दा, असै हुन्थ्यो नि, उनले के भन्दै थिए भन्दा यो जेनजी आन्दोलन पछाडि काठमाडौँमा धेरै युवाहरूले चाहिँ नयाँ नयाँ मोटरसाइकल चढेर हिँडेका छन् रे,
आन्दोलन पछाडि नभन्नु न, आन्दोलनको 3 दिन अगाडि,
हो, आन्दोलन अगाडि पनि बुलेट बाइक चढेर हिँड्ने होइन, अनि आन्दोलन पछाडि पनि पल्सरदेखि लिएर अलि चाहिँ तपाईँको चाहिँ अलि महँगा महँगा बाइकहरू क्या, अब अहिले त पल्सरकै मूल्य पनि 4 लाख पर्न थालेछ हेर्नुहोस्।
3 दिन अगाडि केही
अब बुलेटको त 6-7 लाखै होला होइन, अरू चाहिँ तपाईँको चाहिँ R15 टाइपका यस्ता यस्ता के के हो होइन, त्यस्ता बाइकहरू चाहिँ अहिले धेरैले, किन भन्दा अब उहाँले भनेअनुसार अब गुप्तचरले पनि त अनुसन्धान गरिरहेको होला नि होइन, आन्दोलनमा कस्ता कस्ता मान्छे आएको थिए, कुन ढङ्गले आएको थिए, अहिले तिनीहरूको लाइफस्टाइल कस्तो छ होइन, कहाँबाट दाना पानी चल्दो रहेछ।
5.5 लाख।
त्यस कारणले गर्दाखेरि अब त्यो छ, नभएको होइन हेर्नु,
कहाँ भने मैले सुनेको त एउटा मन्त्री, अहिले मन्त्री बनेकै मान्छेले आन्दोलनको 3 दिन अगाडि मात्रै बुलेट बाइक किने अरे कि, मैले पाएको गोप्य सूचना अनुसार आन्दोलनको 3 दिन अगाडि मात्रै।
त्यो पनि होला हेर्नुहोस्, त्यो पनि होला हेर्नुहोस्। अब कतिपयले
अनि तपाईँको व्यवसाय केही नभएको, रोजगारी केही नभएको, आन्दोलनको अग्रमोर्चामा देखेको केही मान्छे हस्पिटल हस्पिटल पुगेर पैसा बाँडे। याद गर्नुभएको छ तपाईँले? नामै अहिले म लिँदिनँ, मित्र हुन् मेरो, तर हस्पिटल हस्पिटल पुगेर पैसा बाँडे, त्यसको स्रोत के हो?
अब केही हस्पिटलमा गएर पैसा बाँडेको, समाजसेवै गरेको त आशिका तामाङले हो होइन, उनले त विदेशबाट नेपालीहरूले सहयोग गरेको होइन, अनि उनीहरूले पठाएको रकम कसले पठाएको हो, कसलाई पठाएको हो भनिकन होइन हस्पिटल हस्पिटलमा गएर पैसा बाँडेकी छिन्।
उनले त अरूसँग मागेर बाँडिन्।
त्यो चाहिँ एकदम राम्रो काम हो। तर अरू कतिपयले चाहिँ अब कताबाट ल्याएर बाँडे होइन, त्यति
फ्याट फ्याट निकाल्छ भने पैसा त तपाईँ हामीलाई 1000 रुपियाँ निकाल्न
मात्रै होइन, कोरोनाको समयमा पनि होइन त्यो चाहिँ तपाईँको चाहिँ महँगा महँगा मेसिनहरू पनि गाउँ गाउँमा गएर होइन गाडी रिजर्भ गरेर लिएर गएर बाँडेको पनि देखिएको थियो होइन। त्यो के के रहेछ, कहाँ कहाँबाट कसरी हुँदो रहेछ भन्ने कुरा अब अहिले बिस्तारै देखिँदैछ। मान्छेहरू चाहिँ तपाईँ आन्दोलनमा फ्याट फ्याट पुगे, फ्याट फ्याट मन्त्री भइरहेछन्, देखिया छ नि।
त्यही त भएन।
त्यस कारणले गर्दा अब
तपाईँ हामीलाई दिनरात काम गरेर खान पुग्दैन।
सबै कुरा तपाईँले र मैले मात्रै किन टाउको दुखाउने, राज्यको अनुसन्धान गर्ने निकाय छ, अनुसन्धान गर्ने निकायले अनुसन्धान गरोस् न होइन, कसले बुलेट बाइक चढ्यो
यो राज्यले अनुसन्धान गरेको भए, यो राज्यले आफ्नो काम गरेको भए न तपाईँ हाम्रो जरुरत पर्थ्यो, न यस्तो चाहिँ बेहाल हुन्थ्यो।
हो। त्यही भएर त राज्य राज्य जस्तो बनाउँछु भनेर रवि बालेन कुलमान हर्क साम्पाङहरू चाहिँ उदाइरहेछ नि त। अनि हामीले भनिरहेछौँ तपाईँहरू एक ठाउँमा आउनुहोस् न, हर्क साम्पाङ पूर्व मात्रै होइन, पूर्वको मात्रै नेता होइन, देशको नेता हुन पर्यो। रवि बालेन कुलमानहरू देशको नेता हुन पर्यो, त्यही भएर त हामीले भनिरहेछौँ। तर उहाँहरू मिल्नुहुन्न फेरि हेर्नुहोस्
टिओबी ग्याङसँगै मिलेर त के आउनु सर, बारबरा ग्याङसँगै मिलेर त के आउनु भन्नु त? ऊ हर्कको अडान आफ्नो ठाउँमा ठिक छ जस्तो लाग्छ कि मलाई।
होइन। यस्तो
अब मान्छेले हेर्नुहुन्छ नि, आलोचना गर्न पाइन्छ होइन, तर त्यही टिओबीको आलोचना तपाईँले पनि गर्नुभयो, त्यही बारबराको आलोचना तपाईँ हामीले पनि गऱ्यो बारबरा फाउन्डेसनको।
हो,
अब त्यहीसँग मिल्न जाने त हामी
यस्तो छ, कतिपय सन्दर्भमा आन्दोलनको क्रममा उनीहरू त्यसरी प्रयोग भए पनि आन्दोलन पछाडि उनीहरूको बुद्धि फिरिया पनि हुनसक्छ होइन।
कि मैले नबुझ्या हो कि यो
अब बिस्तारै देश त खरानी भयो होइन, हाम्रै कारणले हाम्रै अगुवाईमा देश खरानी भयो भनेर बुझेको पनि हुनसक्छ, पछुताएको पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब खालि चाहिँ तपाईँको चाहिँ होइन हामी मिल्नै सक्दैनौँ भनेर चाहिँ मेरो एजेन्डा यो, त्यस कारणले गर्दा म त उनीहरूसँग मिल्नै सक्दिनँ भनेर पनि हुँदैन क्या। कहिले कहिले मिलेर भित्र पसेर नेतृत्व पनि गर्न सक्नुपर्छ होइन। हर्क साम्पाङ यहीँ चाहिँ तपाईँ नयाँहरू एक ठाउँमा आएर मिलेर अनि नयाँहरूबाटै चाहिँ तपाईँको चाहिँ त्यो कमिटीबाटै हर्क नै सबैभन्दा सर्वोत्कृष्ट हो भन्ने ढङ्गले जनताको मनमा नै जान सक्यो भने त हर्क साम्पाङले पनि त गर्न सक्छ नि त नेतृत्व होइन।
चुनावले देखाइहाल्छ नि सर। उनले त चुनाव गरौँ, चुनावमा जाउँ, देखाउँछु भनिरहेछन् उनले।
अब हो, अब त्यो यस्तो छ क्या, उहाँको पनि एउटा लिडरसिप छ क्या। म एकदम उहाँलाई सम्मान गर्छु, म रेस्पेक्ट गर्ने मान्छे हो हर्क साम्पाङलाई, हामीले बोकेको पनि हो, उनका कामको प्रशंसा पनि गरेको हो। तर उहाँको जो एकोहोरोपन छ नि, एक्लै गर्छु म, एक्लै सम्भव बनाउँछु भन्ने कुरा चाहिँ म त्यो सम्भव देखिनँ क्या। हेर्नुहोस्, कहिले कहिले कस्तो परिस्थिति हुन्छ भन्दा शत्रुलाई पनि मित्रको व्यवहार गरेर त्यहाँभित्र छिरेर उसको कमजोरी पत्ता लगाएर अनि आफू चाहिँ तपाईँको नेतृत्वमा पुग्न सक्नुपर्छ क्या। हेर्नुहोस्, अब यो काम चाहिँ अब हर्क साम्पाङले किन गरिरहेको छैनन्? उनले जो जो आरोप जसलाई जसरी लगाइरहेछन् उनी बाहिर बसेर होइन क्या, भित्रै बसेर के रहेछ त कमजोरी, कसको कमजोरी के रहेछ भनेर बुझेर पनि त त्यही भित्रबाट चाहिँ आफू एउटा चाहिँ सबैले मान्ने नेता बन्न सक्नुहुन्छ नि। तपाईँ हेर्नुहोस् न,
होइन, बुझेर कसरी भने सर हेर्नुहोस् न, बालेन चाहिँ उहीँ ज्वागलमै बसेर काम गरिरहेछन् रे होइन, यता घन्टीघर जाँदैनन् उनी। अब ऊ हिजो समानुपातिको लिस्ट बोकेर कुलमानको उज्यालो नेपाल पार्टी निर्वाचन आयोग पुग्यो रे। अनि यसलाई एकता भनौँ कि एकता भनौँ?
यस्तो छ, यसमा मुख्यतः 5-6 जना समानुपातिक उम्मेदवारहरूको सन्दर्भमा प्रश्न चिन्ह उठ्यो।
आम सञ्चार माध्यममा प्रश्न आयो होइन,
हामीले उठायौँ नि, तपाईँले अस्ति भन्नुहुन्थ्यो नि त सचिन ढकालको कुरा, तिनले बरु लाज लागेर आफ्नो नाम फिर्ता लिए। हेर्नुहोस् है, व्यवसायी बस्न नहुने भन्नुहुन्थ्यो नि तपाईँ, व्यवसायीले बस्न हुने तर प्रत्यक्ष लड्नुपर्छ
सबैको प्रश्न उठ्यो। होइन ठिक छ। मैले त के भनिरहेको थिएँ भन्दा जो जो पार्टीभित्र लागेर उनीहरूको पछाडि ठुलो मास छ भने, मासलाई कमान्डिङ गर्न सक्छ भने उनीहरू समानुपातिकमा बस्न पाउँदैन। मैले त्यो अस्ति रासोपाकै साथीहरूसँग पनि, रवि लामिछानेसँग पनि यो कुरा भनेको, हेर्नुहोस्।
होइन।
तर उनीहरूको प्राइमेरी इलेक्सन रहेछ।
तपाईँ नै समानुपातिको लिस्टमा बस्यो भने म विरोध गर्थेँ क्या। तपाईँ जतिको बोल्न सक्ने मान्छे होइन, काठमाडौँमा बसिरहेको मान्छे, अब त्यो भनौँ न त्यो अब चन्द्र ढकालको छोरा जस्तो मान्छे, ऊ 2-4 करोड खर्च गर्न सक्ने मान्छे, भोकल हुन सक्ने मान्छे, आवाजविहीन त होइन, त्यस्तो मान्छेहरू चाहिँ समानुपातिको लिस्टमा बस्नु हुँदैन। काठमाडौँमा 7 तला घर भएको आसिफ शाह जस्तो मान्छे चाहिँ समानुपातिकमा बस्नु हुँदैन भने बुझेछन् के।
यस्तो के सबै मान्छे म जस्तो त्यागी त कहाँ हुन्छ र फेरि? हेर्नुहोस्, त्यसरी चाहिँ पार्टी रासोपालाई मैले बोकेँ, पार्टीकै सदस्य नभए पनि, तर मैले त्याग गरेँ नि। अब मबाट पनि सिके होलान् उनीहरूले। हेर्नुहोस्, कति बेला के रहेछ भन्दा ए मेरो कारणले गर्दा मिलेको, मेरो घरमा बसेर बैठक बसेर मिलेको, त्यस कारण मैले पाउनुपर्छ भन्ने हुँदो रहेछ। हेर्नुहोस् है, त्यो होइन।
तपाईँले त्यो डिमान्ड त गर्नु भएन।
मैले कहीँ कतै पनि अहिलेसम्म रासोपाका नेताहरूसँग भेट्दाखेरि होइन कुनै पनि डिमान्ड गरेको छैन। उनीहरूले नै बरु भनेका छन् होइन, तपाईँको आवश्यकता महसुस हुन्छ, तपाईँको क्षमता अनुसारको हामीले तपाईँलाई एडजस्ट गर्छौँ, उनीहरूले भनेका छन्, वचन दिएका छन्। तर मैले चाहिँ तपाईँको हुन्छ हुन्न केही पनि भनेको छैन, मैले मागे पनि छैन होइन। न प्रत्यक्षमा टिकट मागेको छु, न समानुपातिको लिस्टमा एक नम्बर हुनुपर्छ भनेको छु। अझै रवि लामिछानेजी आफैले त मलाई चाहिँ प्रत्यक्षमै लड्नुपर्छ तपाईँ भन्नुभएको छ होइन। उहाँले नै चाहिँ तपाईँको चाहिँ तपाईँ प्रत्यक्षमा लड्नुपर्छ, अहिले नलड्ने कहिले लड्ने? हेर्नुहोस्, सकेसम्म प्रत्यक्षमा लड्नुपर्छ तपाईँ भन्नुभएको छ।
हो त, रवि बालेन र कुलमान मिल्दा पनि प्रत्यक्षमा लड्न डराउँछन् कोही भने त अनि त्यो मान्छे नेतै हुन सक्दैन नि, नेतै हुन सक्दैन नि।
हो, त्यस कारण को हो नेता कसरी हुन्छ त्यो भन्नुभएको छ। अनि मैले के भनेको छु भन्दा पहिला तपाईँहरूको पार्टीभित्रको आन्तरिक भागभन्डा मिलाउनुहोस् होइन। आन्तरिक भागभन्डा मिलाउँदाखेरि बच्यो भने मलाई सम्झिनुहोस् होइन भने तपाईँहरू चाहिँ भित्र चाहिँ तपाईँ असन्तुष्टि भइरहने, तर चाहिँ हामीलाई चाहिँ ल्याएर प्रत्यक्षमा उठाउने काम नगर्नुहोस्, पहिला तपाईँहरूको आन्तरिक भागभन्डा मिलाउनुहोस्। झन् तिन तिनवटा समूह मिलिएको छ, त्यस कारणले गर्दाखेरि झन् अप्ठ्यारो होला। तर तपाईँहरूले ल तपाईँ उठ्नुपर्छ फलान ठाउँमा भन्यो भने म नाइ चाहिँ भन्दिनँ, मैले भनेको छु यो होइन। अब उहाँहरूले के सोच्नु अब एउटा कुरा भयो। अर्को तपाईँलाई उठाएको प्रसङ्गमा चाहिँ कुलमान घिसिङबाट आएका भान्जा र ससुराको सन्दर्भमा विवाद आयो। कुलमानको भान्जा र उनको भाइको ससुराले सम्म चाहिँ म बस्दिनँ भनेछन्। अब फेरि अहिले त टस्कामा छन् रे उनी पनि, भन्न त भने तर म छोड्दिनँ भन्छन् रे अहिले त। हेर्नुहोस् है,
कुलमान घिसिङले मिडियाको अगाडि भनिसक्यो को हो ससुरा को भान्जा, म कसलाई पनि चिन्दिनँ भनिसक्यो, मेरा कोही पनि आफन्त छैनन् भनिसक्यो।
ओ त्यो भनिसके, हो त्यो भनिसके। छिमेकीले समेत चान्स पाएछ, त्यो पनि कुरा आएको छ, छिमेकीले पनि चान्स पाए अरे।
छिमेकीले पनि चान्स पाएको छ।
अब यता बालेन शाहतिरबाट चाहिँ अब प्रकाश सपुत, अब चाहिँ सचिन ढकाल होइन, अब चाहिँ आसिफ शाह होइन लगायतका पात्रहरू चाहिँ के विवादित भए। तर रासोपाकै टिमबाट आएकोमा चाहिँ विवाद देखिया छैन फेरि होइन। रवि लामिछानेले नै सिलेक्ट गरेको टिममा चाहिँ विवाद देखिया छैन। केही साथीहरूको नाम तलमाथि भएको रहेछ, त्यो चाहिँ आन्तरिक त्यो प्राइमेरी इलेक्सन भन्यो नि, त्यसको चाहिँ अङ्कभार 50-50 हो अरे, बाँकी 50 चाहिँ उनीहरूको पार्टीमा गतिविधि, त्यस पछाडि सचिवालयले हेर्ने यावत कुराहरू हुने रहेछ। अब के के कुराले फेभर गर्छ त्यो मलाई थाहा छैन। त्यो आन्तरिक रूपमा चाहिँ उहाँहरूले कसरी चाहिँ निर्णय गर्नुभएको छ उहाँहरूले पनि थाहा पाउने कुरा हो। तर कतिपय साथीहरूले चाहिँ प्राइमेरी इलेक्सनमा राम्रो मत ल्याए पनि म प्रत्यक्षमा जान्छु भनिसके पछाडि त्यहाँबाट नाम निकालेर प्रत्यक्षमा नाम राखिया रहेछ। त्यो पनि मैले बुझेँ, हिजो बिहान मात्रै कुरा भएको मेरो पनि होइन, हरेक दिन जसो कुरा भइरहेछ, आज मात्रै कुरा भएको छैन होइन भने हरेक दिन जसो कुरा भइ नै रहेछ, त्यो हो। अनि अलिकति प्रश्न उठाएको हो, तपाईँले पनि प्रश्न उठाउनु भएको जोडतोडका साथ होइन, सुरुवातै तपाईँले उठाउनु भएको हो कि व्यापारीका छोराहरू होइन चाहिँ तपाईँको चाहिँ यस्ता सेलिब्रेटीहरू कलाकारहरू त्यो चाहिँ हुनु भएन, कमसेकम समानुपातिक भनिसके पछाडि
सुरुवातमै उठाएको हो नि मैले त, होइन। बोल्न नसक्ने राजनीतिको मूल प्रवाहमा कनेक्ट नभएकाहरूलाई चाहिँ कनेक्ट गर्ने माध्यम हो कि समानुपातिक।
त्यो हो। त्यो भने भन्दामा फेरि अघिल्लो संसदमा एमाले काङ्ग्रेसका केही सांसदहरू देखियो होइन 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 होइन, हुँदै होइन, हुँदै होइन, त्यो त हुँदै होइन नि।
पद्म अर्याललाई राख्ने होइन क्या समानुपातिको सूचीमा, रामबहादुर थापा बादललाई राख्ने होइन, अर्जुन नरसिंह केसीलाई राख्ने होइन क्या।
रामबहादुरलाई पनि राख्ने होइन, पम्प चाहिँ तपाईँको चाहिँ पद्मालाई पनि राख्ने होइन, अर्जुन नरसिंह केसीलाई नि होइन, प्रकाश सपुत जस्तालाई पनि होइन, हेर्नुहोस् होइन।
पद्मा अर्याल
र चाहिँ तपाईँको चाहिँ रिमा विश्वकर्माहरू पनि होइन, रिमा विश्वकर्माहरू पनि प्रत्यक्षमा उठेर जित्न सक्ने हैसियत भएका हुन्।
काठमाडौँमा ल्याभिस लाइफ बिताउने होइन, सेलिब्रेटी क्रेज छ, छवि छ, राष्ट्रिय मिडियाहरूमा चाहिँ उनीहरूको सो चल्छ, लाखौँ दर्शकहरूले हेर्छन्, अनि त्यस्ता एलिट्स वर्गका दलितहरू चाहिँ अनि दलितको कोटा खान जाने? अलिकति सीमान्तकृत दलितहरूलाई देऊ न, जय हुन्छ क्या।
अब यस्तो छ क्या,
तिमी त प्रत्यक्ष लड्न सक्छौ नि त।
अब तपाईँ प्रवृत्तिकै कुरा गर्नुहुन्छ भने अरू जात जातिले बाहुन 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 भन्छ नि, बाहुनभित्र पनि कति दबिएका बाहुनहरू छन्, छ कि छैन भन्नुहोस् त।
छन् नि, पद्मा अर्यालभन्दा दबिएका छैनन्?
तर जनजाति दलित अनि जनजाति दलित मधेसीभित्र पनि चाहिँ तपाईँको चाहिँ बाहुन प्रवृत्ति छ कि छैन भन्नुहोस् त। अहिले देखियो नि, हुनलाई उनीहरू दलित हो तर प्रवृत्ति चाहिँ बाहुन छ क्या।
जिन्दगीभरि कहिले भाग नपाएको वृन्दा पाण्डे चाहिँ तपाईँको समानुपातिको सूचीमा नअट्ने, अनि अस्ति भर्खरै त्यत्रो मन्त्री खाएर त्यत्रो हल्लाको मान्छेले पद्मा अर्याललाई चाहिँ फेरि खसारेको कोटामा राख्नुपर्ने।
अब त्यो त यस्तो छ नि, उहाँ ईश्वर पोखरेलको ग्याङको पर्नुभयो, अहिले ईश्वर पोखरेलको ग्याङको एकजना पनि परेको छैन समानुपातिकमा। त्यो हो नि त, गुटले काम गर्यो नि यहाँनिर
त्यही त, जहाँ पनि नातावाद कृपावाद हापी।
जहाँ पनि। अब चाहिँ तपाईँ त्यही त हो नि, देखिया छ त। अब देखिएको कुराले त अब होइन भन्न मिलेन। हेर्नु,
बरु नेपाली कम्युनिस्ट पार्टीले अलिकति सुधार छ, एकजना पञ्चा सिंह बाहेक अरू चाहिँ मलाई ठिकै लागेको छ। ऊ त्यो
उसले चाहिँ कमसेकम अहिले युवा पुस्तालाई स्थान दिएको जस्तो देखिन्छ हेर्नुहोस् होइन। कतिसम्म भने भर्खर भर्खर पार्टी चेन्ज गरेर गएकाहरूलाई पनि माथिल्लै स्थानमा राखेको छ समानुपातिकमा।
हो त, मित्र परिवारलाईदेखि लिएर सायद मुस्कान खातुनलाई राखेको छ कि छैन?
को को छ जे होस् होइन, युवा पुस्तालाई पनि ध्यान दिएको छ।
मुस्कान खातुन पनि जानुभएको छ।
पार्टीको लागि एकदम चाहिँ तपाईँ दिलो ज्यान लाएर चाहिँ बोल्नेहरूलाई होइन, पार्टीमा त्यही ढङ्गले काम गर्नेहरूलाई होइन, त्यो मङ्गल सिंह प्रजा भन्नेलाई पनि राखेको रहेछ हेर्नुहोस् है।
हो त, चेपाङ रहेछ नि त उनी पनि।
जसले चाहिँ पार्टी हो चेपाङ हो, अनि उनी फेरि जनयुद्धमा पनि होमिएका भन्छन् होइन, अनि पार्टीको लागि पनि
जनयुद्ध त ती केटाकेटीहरूले के गरेर त्यो शक्ति खोरा यसो
ठिक छ, जे होस् पार्टीको लागि चाहिँ दमदार ढङ्गले बोलेको कारणले गर्दा
शक्ति खोरा बन्दुक तेर्स्याएर यसो फोटो खिचाएको भएर धेरैजनाले जनयुद्ध लडेका छन् क्या।
ठिक छ, त्यो देखिया छ। अब उनीहरूलाई त हामीले नभन्नु, ठिकै छ, उनले पार्टीको लागि खरोदर रूपमा बोलिरहेछन्, आज उठाएको कारणले गर्दा परे। तर अरू पार्टीमा चाहिँ त्यो देखिएन। तपाईँले भनेको कुरा सत्य नै हो। अब तपाईँले नै उठाएको प्रश्नको कारणले होला, यसरी तपाईँलाई पनि जान्छ, 5 जनाले समानुपातिक सूचीबाट नाम फिर्ता लिइसके रासोपामा।
मैले नाम उठाएको मध्ये आसिफ शाह एकजनाले उ गर्नुभएछ। तपाईँ काठमाडौँमा सात तले घरमा बसेर त्यो तराईका मुस्लिमहरूको चाहिँ तपाईँले प्रतिनिधित्व गर्न सक्नुहुन्न, गरिबको प्रतिनिधित्व गरिबले गर्नुपर्छ, त्यहाँका मुस्लिम कम्युनिटीको प्रतिनिधित्व मुस्लिम कम्युनिटीले गर्नुपर्छ भनेको उहाँले काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रत्यक्ष चुनाव लड्छु भन्नुभएछ, तपाईँलाई सलाम छ। चन्द्र ढकालको छोरा सचिन ढकालले पनि नाम हटाउनु भएछ। तपाईँ जतिको अरबपतिको छोराले जुनसुकै निर्वाचन क्षेत्रमा पनि करोडौँ खर्च गरेर चुनाव जित्न सक्नुहुन्छ, तपाईँले नाम निकालिदिनु भयो, तपाईँलाई पनि धन्यवाद छ होइन। त्रिशला गुरुङले निकाल्नुभएछ नाम, उहाँलाई पनि धन्यवाद छ। अन्य दुईजना व्यक्तिकोले पनि निकाल्नु भएको छ, अर्को डाक्टर महेन्द्र लावती होइन, र अर्को एकजना को हुनुहुन्छ कि शेर्पा, मैले नाम चाहिँ बिर्सेँ।
के शेर्पा हुनुहुन्छ हो, उहाँले निकाल्नु भएको छ विवाद आइसके पछाडि। यसपालि फेरि अचम्मै के पनि भएको छ भन्दा अघिल्लो निर्वाचनहरूमा चाहिँ मैले थाहा पाएअनुसार बुझेअनुसार बन्द सूचीमा नाम परिसके पछाडि त्यो नाम निकाल्न पाइन्थेन। हेर्नुहोस् है,
बन्द सूचीको नाम
यसपालि चाहिँ बन्द सूचीबाट नाम निकाल्न चाहनेले निकाल्न पाउने र थप घटाउन पनि पाउने भनेर निर्वाचन आयोगले आज मात्र निर्णय गरिदियो, पाइने भयो।
हो र थपघट गर्न पाउने।
भनिसके पछाडि ती 5जना जो जसले नाम निकाल्न चाहेका थिए अब उनीहरूले नाम निकाल्न पाउने भए, उनीहरूको ठाउँमा चाहिँ अर्को राख्न सकिने भयो। तर के चाहिँ मिडियाले ट्रायल पनि गरेको रहेछ, जस्तो चितवनबाट 21जना भन्यो नि होइन रहेछ, जम्मा 4जना रहेछ चितवनबाट होइन। त्यो मिडिया ट्रायल पनि भयो। रवि लामिछानेज्यूले मोबाइलबाटै देखाएर चाहिँ तपाईँको चितवनको फलानु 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 भनिदिनु भयो होइन। त्यस कारणले गर्दाखेरि अब म अझै पनि के भन्छ, प्रकाश सपुतले पनि निकाल्नुपर्छ नाम, रिमा विश्वकर्माले निकाल्नुपर्छ।
रिमा विश्वकर्माले निकाल्नुपर्छ,
उनीहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ चुनावमा लडेर
अनि त्यो मोहना अन्सारी भन्नेले निकाल्नुपर्छ क्या। त्यत्रो पहुँच पाइसके मान्छेलाई फेरि नेता किन भन्नु,
होइन। अब उनी हेर्नुहोस्, अब चाहिँ मुख खाली छैन कहिले पनि उनको पनि होइन।
खाएकै छ नि त होइन।
केपी शर्मा ओलीकै भाषामा भन्यो भने मुख खाली कहिले पनि छैन। तर अब के गर्नुहुन्छ,
मानवाधिकार आयोगमा होइन।
यी सबै फेरि बालेन शाह कोटाका छन् अहिले। त्यो भएर रवि लामिछाने र बालेन शाह बसिरहेछन् अहिले मिटिङ, दुईजना मात्रै, कसको नाम राख्ने कसको नाम थुत्ने भनेर अहिले भर्खर मिटिङ भइरहेछ। अब कुलमान घिसिङको अब तपाईँलाई भनिहाल्नुभयो, एउटा टिम चाहिँ अलिकति गल्ती कुलमान घिसिङले गरेकै हो।
कमसेकम केन्द्रीय कमिटीको बैठक बसालेर हामी पार्टी एकता गर्दैछौँ है भनेर सर्वसम्मति गरेर जानुपर्ने थियो। उनलाई अब लिएर गइयो, लिएर गएपछि उनले हस्ताक्षर गरे, हस्ताक्षर गरेपछि उनले सोचे म गएपछि पार्टी सिङ्गो जान्छ भन्ने सोचे, तर केही साथीहरू हिजो निर्वाचन कार्यालय गएछन्, केही साथीहरू कुलमानै घिसिङ त होइन, तर केही साथीहरू गएछन्।
सक्यो।
अनि हामीले बन्द सूची राख्न पाउँछ पाउँदैन भन्दाखेरि निर्वाचन आयोगले अब पाइँदैन भनिसके पछाडि उनीहरू फर्केर आएको परिस्थिति हो। अब थपघट गर्न त पाइने भयो, यो नै पहिलो मैले सुने हो। होइन भने 70 साल, 74 साल, 79 सालको निर्वाचनमा हेर्दाखेरि बन्द सूचीमा जहाँ राखियो त्यो नाम तलमाथि पनि गर्न पाइँदैन, थपघट गर्न पनि पाइँदैन। मात्र पाइन्छ चाहिँ के भन्दा जस्तै 10 जना चाहिँ खसारे हुनपर्ने छ भने खसारे 11 जना भयो र 3 जना दलित हुनपर्ने छ भने दलित 2 जना भयो भने खसारेको 1 जना हटाएर दलित 1 जना थप्न पाइन्छ, त्यो चाहिँ पाइन्छ क्लस्टर मिलाउनुको निमित्त। किनभने निर्वाचन आयोगले क्याटलग दिया हुन्छ, त्यो क्याटलग अनुसार चाहिँ मिल्नुपर्छ। त्यो मिलाएर गइसकेको सन्दर्भमा चाहिँ त्यही भएर त बन्द सूची भनेको, बन्द सूची भनेको अब खोल्न नपाइने भने हो क्या।
अनि यो हर्क साम्पाङको सूची चाहिँ किन आएन? मलाई एकदमै हेर्न सबैको आयो होइन, हर्क साम्पाङको चाहिँ किन आएन?
यो चाहिँ अचम्मको कुरा छ यार,
किनभने हर्क साम्पाङको पनि क्रेज त दिनदिनै बढेको छ होइन, उनको पनि हेर्न मन लागेको थियो कि मैले सुनेको केही एलिट्सहरू पनि छन् रे त्यहाँ भन्ने सुनेको थिएँ होइन।
यो पनि ल्याउनु पर्यो क्या। हो हो, अब हेर्नुहोस् है, त्यहाँ पनि के छ कसो छ यो कुरा पनि बाहिर चाहिँ ल्याइदिन पर्यो। हेर्नुहोस्, अब उनले अरूलाई त भनिरहेछन् होइन, अब उनको कामै भाषण कम आलोचना बढी छ, त्यसमाथि पनि पुरानोलाई के भन्दैन, खालि नयाँलाई मात्रै घोच्या घोचे गर्छन्, किन हो थाहा छैन मलाई। प्रतिस्पर्धी नै नयाँ नयाँ भएर होला, अथवा एमाले र काङ्ग्रेसलाई पार्टी नै नगर्ने पनि हुनसक्छ है, फेरि त्यो पनि हुन्छ होइन।
अब राजनीतिमा प्रतिस्पर्धा हुन्छ क्या, राजनीतिमा प्रतिस्पर्धा हुन्छ।
यस्तो स्वच्छ प्रतिस्पर्धा हुन्छ, तर यो अस्वच्छ एकले अर्कोलाई आरोप प्रत्यारोप भन्ने चाहिँ पुरानो शैली हुन्छ क्या। अब अहिले चाहिँ के भन्ने हो भन्दा भिजनमा चाहिँ प्रतिस्पर्धा गर्ने हो क्या। हेर हर्क साम्पाङको भिजन यो, तेरो भिजन के छ देखा भन्ने हो, अर्कोले देखाउने, अर्कोले टप्ने, अर्कोले टप्ने। भिजनमा प्रतिस्पर्धा गरेको भए चाहिँ हुन्थ्यो, तर आलोचनामा प्रतिस्पर्धा गरेर देख्दा चाहिँ फेरि यस्तो गर्ने के
अनि भिजन त छ त, अनि हर्क साम्पाङको जति भिजन त अरू कसैसँग रहन्छ। अनि अस्ति भने सुन्नुहोस् न, हेर्न त्यो ऋषि धमलासँगको अन्तर्वार्तामा त्यो पिन्जडाको सुगा कहिले पनि रमाउन सक्दैन, सुनकै पिन्जडा किन नहोस् भन्नुहुन्छ कि उहाँ।
छ त्यो त
हामीलाई पिन्जडाको सुगा बनाउने होइन, हामीलाई देश बेचेर विकास चाहिँदैन भन्नुहुन्छ। कस्तो
होइन, पिन्जडा भने पिन्जडै हो, सुनकै भए पनि होइन, थुनिने नै हो।
सुनकै भए पनि कस्तो त्यो मन छुने लाइन लाग्यो क्या
त्योभन्दा सुनको पिन्जडा खोलेर खुल्ला आकाशमा उड्न पायो भने त्यो सुगालाई चाहिँ स्वतन्त्रता हुन्छ। उनले भनेको कुरो त्यो सत्य नै हो होइन। तर म फेरि पनि उहाँलाई विथ ड्यु रेस्पेक्ट के भन्छु भन्दा अरूलाई आलोचना गरेर अनि गलल्ल हाँस्ने उहाँको जो प्रवृत्ति छ नि, हा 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 गरिदिने, अनि कुलमान घिसिङको नाममा भन्ने फेरि हा हा गरिदिने, बालेन शाहको नाममा हा हा गरिदिने, रवि लामिछानेको नाममा हा हा गरिदिने, हा त्यो त एकचोटि भन्ने आफै हातिने हा गर्ने, त्यो चाहिँ अलिक चरित्र भएन कि जस्तो लाग्छ क्या। त्यही गर्दा अरूलाई चिडियाएर होइन, एजेन्डाले जितेर क्या।
त्यो राजनीतिक चरित्र। यस्तो हो, मूलधारको राजनीतिबाट अलिकति पर भएको हुनाले उहाँले कतिपय राजनीतिक संस्कारहरू सिक्न पनि बाँकी नै होला। तर एजेन्डाको हिसाबले नि सबैको एजेन्डा के छ भने एडिबीबाट लोन ल्याउने, वर्ल्ड ब्याङ्कबाट लोन ल्याउने, जाइकाबाट लोन ल्याउने। आज केपी ओलीले भन्छन् समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना मैले गरेको हुँ, देशभर विकासको खाका मैले कोरेको हुँ भन्छन्। उनले कोरेका सबै विकासको खाकामा कुन कुन ब्याङ्कको लोन छ म भनिदिन सक्छु। एक्जिम ब्याङ्कको कति छ, वर्ल्ड ब्याङ्कको कति छ, एडिबीको कति छ होइन, त्यो त लिस्टै निकालेर राखेका छौँ हामीले। धेरैवटा अन्तर्वार्ता मैले गरेको छु।
आइएमएफको कति छ होइन,
आइएमएफको भन्दा पनि उसको तपाईँको जाइकाको छ होइन। कुन चाहिँ नि तपाईँको मेगा प्रोजेक्ट चाहिँ विदाउट लोन बनेको छ, सबै लोनमै बनेको हो। अब सबैको भिजन के भने लोन ल्याउने देश बनाउने मात्रै छ। उनले भनेका छन् हामी लोनमा होइन आफै बनाऊँ भनिरहेछन्। त्यो पनि एउटा राम्रो भिजन चाहिँ हो क्या।
अनि त्यो ठिक छ, अहिले त्यो ठिक छ, हामीले प्रशंसा पनि गऱ्यौँ।
जसरी बगरलाई डलर बनाए भन्नुहुन्छ नि तपाईँ, त्यस्तै गरी हामी किन लोनमा मात्रै भर पर्ने, आफै बनाऊँ भन्नुभएको छ।
होइन उनले गरेका
उनलाई बुझ्न नसक्नु चाहिँ होइन, यो युगकै सबभन्दा ठुलो गल्ती हुन्छ जस्तो लाग्छ कि मलाई।
त्यो हेर्नुहोस्, उनले गरेका काम म औँला भाँचेरै भन्न सक्छु के। अहिले पनि हर्क साम्पाङको दूरदर्शिता, उनले गरेको काम औँला भाँचेरै 1 2 3 4 5 भनेर म भन्न सक्छु। उनले 42 किलोमिटर टाढा पानी 98 दिनमा ल्याएर एउटा ऐतिहासिक रेकर्ड कायम गरे। आज धरानको जनताले यो पुस्ताले मात्रै होइन, छोरा नाति पुस्ताले पनि हर्क साम्पाङलाई सम्झिन्छ। एउटा त्यो काम उनले गरेका छन्।
मेलम्चीमा कति अर्ब, मेलम्चीमा कति अर्ब त्यही पानी ल्याउनु भन्नु न,
दोस्रो सुन्नुहोस्, हो मेलम्चीको चाहिँ जम्मा चाहिँ 25 किलोमिटर हो, हेर्नु त 23, 24, 25 किलोमिटर जम्मा छ, 62 अरब सक्यो पैसा।
कति अर्ब, कति अर्ब भन्नु न।
हेर्नुहोस् है, 62 अरब पैसा कति है, कति चढे, कति मन्त्रीले चढे, कति चाहिँ हाकिमहरूले चढे, गाडी मात्रै होइन कतिले कति घर बनायो भन्नु न काठमाडौँमा।
कतिजनाले मोज गरे, गाडी कतिजनाले चढे? हामी केटाकेटी हुँदादेखि होइन तपाईँको सचिवका होइन।
हेर्नुहोस्, मेलम्चीको बाहनामा कतिले कति घर काठमाडौँमा बनायो। दोस्रो काम उनले बगरलाई डलर बनाए, यो सत्य नै हो। तेस्रो, श्रम संस्कृति भन्ने नेपालमा त्यो अभियानै थिएन, त्यो अभियान उनले छेडे, त्यो गरेको कामलाई गरेको भन्नुपर्छ। शुक्रबारलाई सुधारबार भने, शनिबारलाई श्रमबार भने, यी पाँचवटा काम त हर्क साम्पाङ अथवा उनको पार्टीलाई मतै नहाल्नेले पनि हेर्नुहोस् है सम्झिन्छ के, हर्क साम्पाङलाई सम्झिन्छ नै यति हिसाबले त। अर्को उनी आफै चाहिँ तपाईँको खटिन्छन्, अरू जस्तो कालो सिसा भएको गाडी, त्यो पनि करोडौँ पर्ने गाडी पनि चढ्दैनन् होइन, गाडी किन्न आएको पैसा पनि डोजर किन्छन्। उनले वास्तवमै चाहिँ तपाईँको चाहिँ यही माटोलाई, यही माटोमा चाहिँ लडीबडी गरेर, यही माटोबाट सिर्जित गरेर चाहिँ मुलुक बनाउनु पर्छ होइन, मागेर होइन, खालि हात थापेर होइन, हात थापेर नहुने रहेछ होइन, खालि अर्काको भर परेर मात्र नहुने रहेछ, आफैले गर्नुपर्ने रहेछ भनेर एउटा उदाहरणीय काम पनि गरेका छन्। यसको त हामीले प्रशंसै गरेका छौँ।
अनि हेर्नुहोस् त, हाम्रो वार्षिक बजेट बन्दाखेरि 3.5 खर्बदेखि 4 खर्ब रुपियाँ चाहिँ फलानुसँग ऋण लिम्रा र अनिखेरि बजेट पुरा गरौँला भनेर हामी बजेट बनाउँछौँ क्या।
हो, यति देला, ऋण देला, हो, यो त परम्परै छ।
कहिलेसम्म हुन्छ ल भन्नु त यो हामी
यो त्यति मात्रै होइन, अनुदान यति देला, सफ्ट लोन यति देला होइन, आसमा बजेट बन्छ हाम्रो, हेर्नुहोस्।
आसमा क्या। अनि
तर त्यही भएर त हो नि चाहिँ आसमा बनेको बजेट हुन्छ,
हामीले चाहेको यही हो नि त, बजेटमा तपाईँको रिकन्साइल गरौँ, हामीले यदि धान्न सक्दैनौँ भने त्यसलाई हामी मिनिमाइज गरौँ। यो हाम्रो अर्थतन्त्रलाई उकास्नको लागि यो सधैँभरि हामीले ऋण लिएर, ल आन्तरिक ऋण त हाम्रो भित्रको ऋण होला, सधैँभरि वैदेशिक ऋण लिएर हामी थेग्न सकिँदैनौँ। तपाईँको यो 1 खर्ब, 2 खर्ब, 3 खर्ब, अब 4 खर्ब पुग्छ, 5 खर्ब पुग्छ क्या वार्षिक। तपाईँको 5 खर्ब 10 खर्ब हुँदाखेरि त हाम्रो 100 खर्ब पुग्नु कति बेर लाग्छ?
लाग्दैन।
लाग्दैन नि त। त्यही भएर यसमा रिकन्साइल गर्नुपर्छ, यसमा हामी घोत्लिनुपर्छ भन्ने कुनै पनि मान्छेको भिजन देखिनँ, कुनै पनि दलको भिजन देखिनँ मैले
त्यही भएर त यो जेनजीको विद्रोह पछाडि हर्क साम्पाङ धरानबाट काठमाडौँ आइसकेपछि हामीले नि बहस गरे होइन सुरुमै, अहिलेको परिस्थितिमा उपयुक्त प्रधानमन्त्रीको निमित्त पात्र भनेको हर्क साम्पाङ नै हो। कमसेकम उनले के गर्छन् भन्दा तपाईँ हामीलाई पनि ढुङ्गा बोकाउँछन्, हाम्रो पाएकमा कुन नजिक पर्छ, सिंहदरबार नजिक पर्छ कि संसद भवन नजिक पर्छ, बालुवाटार नजिक पर्छ, उनले कमसेकम जग हाल्छन् क्या, ढुङ्गै बोकेर भए पनि श्रम संस्कृतिको त्यो निरन्तरता दिन्छन् र जग हाल्छन्। यति बेला हामीलाई चाहिएको हर्क साम्पाङ नै हो प्रधानमन्त्री, सुशीला कार्की होइन।
भन्नुभएको थियो।
यो मैले त्यति बेलै भनेको
87 अर्ब रुपियाँ रे हाम्रो लस एक दिनको आन्दोलनको,
होइन, त्यो होइन होला, त्योभन्दा धेरै होला जस्तो लाग्छ मलाई।
87 अर्बको पब्लिक सम्पत्ति क्षति भनेको छैन, तर मान्छ जस्तो मलाई लाग्दैन।
87 अर्बले त कहाँ भ्याउँछ भने त्यो बाहेक अरू कति छ, कति छ प्राइभेट सेक्टरहरू कति छ हेर्नुहोस्। एउटा भाटभटेनीको 15 अरब चाहिँ क्षति भएको छ, 15 अरब भाटभटेनीको, एउटा भाटभटेनीको, अनि कहाँ 87 अरबले भ्याउँछ?
15 अरब
त्यो खर्बौँको क्षति छ, 10 खरबभन्दा कमको क्षति छैन। यो त नेपाल सरकारले अब अहिलेलाई चाहिँ तपाईँको चाहिँ के हेरेर त्यो भन्यो, तपाईँ त्यो संसद भवनको छेउमा पछाडिपट्टि छेउमा त्यो जलेको गाडीको चाङ हेर्नु भएको छ? तपाईँ त रिङ्गाट लाएर ढल्नुहुन्छ, त्यत्रो चाङ छ भने, त्यत्रो चाङ हेर्नुहोस्।
सबै कवाडलाई
मैले गर्न खोजेको भन्दा भन्दा भ्याइनँ, 5 मिनटमा नै गर्न भ्याइनँ त्यो, त्यत्रो चाङ छ गाडीको, जलेका गाडीको चाङ
अब सबै कवाडलाई 17 होइन,
सबै। सिंहदरबारभित्र मर्सिडिज बेन्जदेखि लिएर बिएमडब्लूदेखि कति महँगा महँगा गाडी थियो परराष्ट्र मन्त्रालयको त्यो ग्यारेजमा। हेर्नुहोस्, उ त्यो बेला यिनीहरूले बेच्न त खोजेको थियो एक चरण होइन, त्यो सकेन। त्यति बेला 4 अरब त कमिसन आउने गरी बेच्न खोजेको थियो। हेर्नुहोस्, 4 अरब कमिसन आउने गरी, कमिसन आउने गरी त्यत्रो गाडी सबै अधिकांश गाडी नष्ट भयो।
4 अरब त्यो जनतालाई बाँड्दै पनि हुन्थ्यो नि।
अहिले मन्त्रालयको सचिवहरू हेर्नुहोस् त, स्कोर्पियो त्यो पनि प्राइभेट नम्बरको स्कोर्पियो चढेर हिँडेका छन्, भाडाको गाडीहरू।
नयाँ किन्न थालिसक्यो अरे, देख्नु भएन कसलाई नयाँ गाडी भनेर,
हो, बिस्तारै अब किन्छन्, अब त किनिहाल्छन् नि, हो होइन, त्यो छ।
कता श्रीमानहरूलाई पनि नयाँ गाडी भनेर आइसक्यो हिजोदेखि।
त्यस कारण त मैले त्यति बेला के भने भन्दा अहिलेको निमित्त यो जेनजी विद्रोह पछाडि उपयुक्त प्रधानमन्त्रीको पात्र सुशीला कार्की होइन, बालेन शाह पनि होइन, अरू कुनै पनि होइन। अहिलेलाई मुलुकको कमसेकम जग बसाल्नको निमित्त भए पनि हर्क साम्पाङ नै हो, मैले त्यति बेलै भनेको। अब मान्छेले उनी काठमाडौँ आए, सबैले उनलाई बिचरा चाहिँ रिङ्गाए होइन, नचाहे होइन, उडाए, हो मजाकमा उडाए।
उडायो नि, मजाकमा उडायो क्या, अझै पनि मजाक गरेर
र मैले त्यति बेला अर्को चिज पनि भनेको थिएँ, हर्क साम्पाङ रुँदाखेरि अहिले मान्छेले मजाक बनाइरहेछन्, प्रधानमन्त्री पाएनन् भनेर रुए होइन, चाहिँ तपाईँको दौडेर प्रधानमन्त्री खान आए भनेर मजाक मानिरहेछन्। तर हर्क साम्पाङ उनी प्रधानमन्त्रीको पदको निमित्त होइन, देश जलेको देखेर रुवाएको हो। उनको रुवाईको महत्त्व हाम्रो पुस्ताले नबुझे पनि पछिल्लो पुस्ताले बुझ्छ, मैले त्यति बेला भनेको थिएँ। हेर्नुहोस्,
हेर्नु न, अब अहिले श्रमको कुरा गर्दाखेरि मान्छे के भन्छन्, बेल्चा हानेर खड्याङ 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 गरेर चाहिँ देश बन्छ भन्छन् क्या। 3 वर्ष अगाडिको तथ्याङ्क के थियो भने 55 अर्बको धान चामल, अब अहिले खर्बको पुग्छ होला धान र चामल मात्रै। फेरि सोच्नु त, हामी त्यतिमा मात्रै आत्मनिर्भर भयौँ भने पनि 1 खर्ब रुपियाँ हाम्रो यहाँ विकास बजेट हामीसँग छैन, ऋणमा गर्नुपर्छ।
अरू त कति छ कति छ।
अनि हामी तथ्याङ्कमा, हामी एनालाइसिसमा जाँदैनौँ क्या, हामी भावनामा बेसी जान्छौँ क्या।
तराईका जमिनहरू बाँझै छ, युक्रेनको तेल ल्याएर खाइरहेछौँ हामी अहिले युक्रेनबाट।
क्यानाडाबाट आउँदो रहेछ तोरी, मैले तोरीको मिलमा गएर सोधेको, क्यानाडाबाट आउँदो रहेछ तोरी।
अनि युक्रेनबाट, क्यानाडाबाट, त्यो पनि त्यो खाना मिल्ने खाना नमिल्ने के के हो मिसावट भएर चाहिँ आउँछ, त्यो हामी खाइरहेछौँ। जबकि नेपालको चाहिँ तपाईँको चाहिँ तोरीको निमित्त प्रसिद्ध ठाउँ भनेर चाहिँ तपाईँको चाहिँ तराईका बेल्टहरू छन् होइन, तर ती जमिनहरू बाँझा छन्। अनि परिश्रम गरौँ, आफ्नै माटोमा मेहनत गरौँ भन्ने कुरा नराम्रो होइन के। हर्क साम्पाङको विचार राम्रो छ। हेर्नुहोस्, विचारको हिसाबले उनले जे जे गाइडलाइन्स दिएका छन् त्यसमा त म त नतमस्तकै छु। वास्तवमा त्यतिको हिम्मत गरेर त्यतिको खटेर हामीले बेला बेला चर्चा पनि गर्थ्यौँ नि, यो मान्छे कस्तो चाहिँ शरीरले बनाएको छ होइन, एक दिन पनि बिरामी भए थाहा छैन।
हो त।
हेर्नुहोस्, हप्तामा 7 दिन खट्या हुन्छ, एक दिन पनि बिदा लिँदैन, फेरि बिदाको दिन पनि जनताको सेवा लाग्छ। शुक्रबार पनि चाहिँ तपाईँको छुट्टी हुने बित्तिकै गैँची बोकेर हिँडिहाल्छ, हेर्नुहोस् माइक बोकेर हिँडिहाल्छ। शनिबार त चाहिँ तपाईँको चाहिँ बिहानै हिँडि नै हाल्छ। अझै मान्छेले एक दिन थकमा आएर चाहिँ तपाईँ ग्रिन टी खाँदा पनि ए ग्रिन टी भनेर के खाने भन्छन्। हेर्नुहोस् है, त्योभन्दा पनि हामीले के भन्छ त्यो चाहिँ तपाईँको चाहिँ अब त्यो ग्रिन टी त चाहिँ पसलै रहेछ नि त त्यहाँ वास्तवमा
होइन, अहिले मान्छेले हर्कलाई यति डोमिनेट गरिरहेछन् नि, तपाईँको रासोपाले कथम कदाचित तपाईँको बहुमत ल्याउन सकेन भने भोलि हर्कसँग मिलेर पनि त बनाउन सक्छ नि त, पुरानासँग नमिलिकन। भोलि तपाईँको छुट्टा छुट्टै पार्टी भएर परिस्थिति त्यो आउँदैन।
होइन, परिस्थिति त्यो आउँछ। हो,
अनि अहिले हामीले के भन्छ, दुवैलाई नराम्रो अथवा दुवैलाई ऊ भन्नु हुँदैन कि, दुइटैलाई हामीले साथ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले तपाईँको
काङ्ग्रेस र एमाले मिलेर चाहिँ तपाईँको सरकार बनाउनु हुने, अनि हर्क र रवि बालेन मिलेर बनाउनु हुँदैन र?
हेर्नुहोस् दुईवटा कन्डिसन। एउटा कन्डिसन भनेको रासोपाको केही जाने बहुमत आएन भने रासोपाले सरकारमा ल्याउनको निमित्त पहिलो प्रायोरिटीमा वार्ता गर्ने के गर्ने भनेकै श्रम सिंह संस्कृति पार्टी हर्क साम्पाङसँग हो।
हर्क साम्पाङ आरएसपी एसएसपी, एसएसपी रहेछ नि त।
हेर्नुहोस् है, तर अहिले नै निर्वाचनमै गठबन्धन गरेर जाने हो भने चाहिँ फेरि कन्फर्म दुई तिहाई कन्फर्म छ क्या।
ए हर्कसँग गठबन्धन गरेर गए
गठबन्धन गर्ने बित्तिकै दुई तिहाई कन्फर्म छ। त्यो हुँदाखेरि संविधान पुनर्लेखनको कुरा, संशोधनको कुरा सबै गर्न सकिन्छ क्या। एउटा राजनीतिमा चाहिँ तपाईँको चाहिँ 2 + 2 जोड्दा 5 पनि हुन्छ क्या। किन भन्दा रवि, बालेन, हर्क, कुलमान चारैजना मिले भन्ने बित्तिकै एउटा माहौलै छुट्टै हुन्छ नि होइन। फेरि पनि एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीमा पहिरो जान्छ, त्यो पहिरो भनेको चाहिँ +1 हुन्छ के होइन। त्यति मात्रै हुँदैन, विदेशमा भएका नेपालीहरू पनि यी चारैजना पाँचैजना मिल्यो भने हामी पनि चाहिँ एकपटकलाई पिले नै चढेर भए पनि भोट माग्न जाउँ, भोट हाल्न जाउँ भन्ने छ के। त्यो हुँदाखेरि उहाँहरू मिल्नुभयो भने त्यो सुनमा सुगन्ध होइन। मिल्न सक्नु भएन, चुनावमा मात्रै गठबन्धन गर्नुभयो मानौँ, हर्क साम्पाङको पकड भएको ठाउँमा रासोपाले नउठाउने, हर्क साम्पाङलाई सहयोग गर्ने, रासोपाको पकड भएको ठाउँमा हर्क साम्पाङले सहयोग गरिदिने, यति मात्रै गर्ने हो भने पनि स्पष्ट 160 सिट आउँछ क्या, 160 सिट यति मात्रै गर्ने हो भने। तर एकै ठाउँमा आउने हो भने त दुई तिहाई आउँछ। एमाले, काङ्ग्रेस, माओवादीको टोकरी नै बन्द हुन्छ, दोकानै बन्द हुन्छ। अझै उनीहरू त पार्टीभित्रै आन्तरिक रूपमा चाहिँ किचलो रूपमा छ। नेपाली काङ्ग्रेसै चाहिँ तपाईँको चाहिँ दुई टुक्रा हुने हो कि भन्ने छ होइन।
फुट्ने हो कि जस्तो
एमाले भित्रै पनि त्यही किसिमको छ। ईश्वर पोखरेलले यताबाट चाहिँ ओलीलाई धम्की दिएका दिएै छन्, समानुपातिकमा पनि पुरै माइनस गरियो। नेपाली कम्युनिस्ट पार्टीको त उसको चाहिँ एउटा राष्ट्रिय पार्टीको इज्जत जोगाउने मात्रै हो, उसलाई बिचरा भन्नु छोडिदिउँ, अब योभन्दा पहिरो के जानु छ र, माओवादै छोडिसके होइन। त्यस कारणले गर्दाखेरि अब म अहिले पनि के भन्छु भन्दा यो मुखको तितो भन्दा पनि उहाँहरू सबैको उद्देश्य एउटै छ।
भिजन एउटै छ, देश बनाउने छ होइन।
देश बनाउने
अमेरिकाका नागरिकले अमेरिका बनाउन सक्छ भने नेपालका नागरिकले नेपाल किन बनाउन सक्दैन? यहीँ छिमेकी मुलुक मोदीले भारत बनाउन सक्छ भने, सी जिनपिङले चिनलाई बनाउन सक्छ भने नेपालको रवि लामिछाने अथवा हर्क साम्पाङलाई नेपाल किन बनाउन सक्दैन? बनाउँछन् नि। त्यो सुरुवात पनि गरेका छन् क्या। फेरि सुरुवातै गरेको हिसाबले पनि कामै देखिएको चाहिँ हेर्नुहोस् है, हर्क साम्पाङ पहिला साबुन र बेसार उद्योग खोलेर मात्रै पार्टी खोलेका छन् क्या।
हो त।
पहिला उद्योग खोलेका छन्, जनतालाई रोजगारी दिएका छन्, अनि पार्टी खोलेका छन्। एमाले काङ्ग्रेस माओवादीले चाहिँ पहिला उद्योग बेचेका छन् अनि पार्टी खोलेका छन् क्या। फरक यहाँ छ। रवि लामिछानेले पनि हस्पिटल खोले पहिला, राजकोट हस्पिटल, त्यस पछाडि पहिला पार्टी खोले। कति राम्रो चाहिँ उहाँहरूको ट्युनिङ मिल्छ क्या, केमिस्ट्री एकदम मिल्छ क्या। फेरि हर्क साम्पाङलाई रवि लामिछानेले टेलिभिजनमा हुँदा पनि भोटै मागिदिएको टेलिभिजनबाटै, बालेन शाहलाई पनि भोटै मागिदिएको टेलिभिजनबाटै। त्यो पत्रकारिताको आचार संहिताले मिल्थ्यो मिल्थेन, तर उनले माग्थे, नयाँ हो, स्वतन्त्रहरू आछन्, जनताले एकचोटि चाहिँ उहाँहरूलाई जिताउन पर्छ भनेर उहाँहरूको कार्यालयमै गएर भेटेको पनि, हर्क साम्पाङकै कार्यालयमा 2 घन्टा कुरेर भेटेको भनेर हर्क साम्पाङले मुक्त कण्ठले प्रशंसा पनि गरेको अन्तर्वार्तामै। उहाँ बडो चाहिँ तपाईँको एउटा भनौँ न नेतामा हुनुपर्ने गुण भएको व्यक्ति हुनुहुँदो रहेछ, शालीन हुनुहुँदो रहेछ। मैले कुराएँ, कुराउँदा पनि बस्नुभयो र मलाई भेटेर हामीले चाहिँ एक आपसमा कुराकानी गऱ्यौँ होइन, र चाहिँ अगाडि जाने बाटाहरू लगायतका कुराहरूको विषयमा चाहिँ छलफल गऱ्यौँ भनेर उहाँले प्रशंसै गर्नुभएको थियो। पछिल्लो समय के कुराले चाहिँ उहाँहरूको चाहिँ तपाईँको यो होइन मिलेन, त्यही पनि रवि लामिछानेज्यूले त अस्ति भन्नु नै भएको छ, मिलौँ, सँगसँगै बसौँ, जाउँ होइन, र चाहिँ तपाईँको चाहिँ केही छैन, मैले त त्याग्न बाहेक के छ र होइन, तपाईँ नै हुनुहोस् प्रधानमन्त्री, के छ र होइन भनि नै रहनु भएको छ। तर अहिले जसरी उहाँ एक्लै हिँड्नु भएको छ नि, एक्लै हिँडेर चाहिँ यात्रा पुरा हुन्छ जस्तो लाग्दैन कि मलाई। जस्तै उहाँ राष्ट्रिय पार्टी हुनुहुन्छ, उहाँलाई जनताले साथ पनि दिएका छन्, जहाँ गए त्यहाँ जनता चाहिँ होइन त्यो तपाईँको चाहिँ बढिरहेको पनि छन्।
ठिक छ पछि पछि
हेर्नुहोस्, अरूले जस्तो मासु भातको चाहिँ अथवा पेट्रोल गाडी भाडा गाडीको व्यवस्था गरेर पनि होइन, जनताले साथ पनि दिइरहेछन्। तर मेरो भनाइ मात्र यति हो कि देश बिगारेको पुरानोले हो, नयाँले त देश चलाउनै पाएको छैन नि, नेतृत्व गरेर चलाउनै पाएको छैन भने नयाँ नयाँ एक ठाउँमा आउँ, सहमति गरौँ, के थाहा भोलि चाहिँ तपाईँको हर्क साम्पाङ चाहिँ एकै भएर सँगै जाने परिस्थिति भयो भने बालेन शाहले पो बिहा घटेर भाइ प्रधानमन्त्रीको रूपमा हर्क साम्पाङ भनेर जान पो सकिन्छ कि, अथवा जनताको दबाब त्यो पो आउँछ कि होइन।
त्यही त, चलाउनको लागि मिल।
काम त बालेनको भन्दा त हर्क साम्पाङको देखिएको छ नि त होइन, त्यो हुँदाखेरि जनताको दबाबको पनि कुरा हुन्छ। त्यस कारणले गर्दा तपाईँहरू एक ठाउँमा मिल्नुहोस्, तपाईँहरूको लक्ष्य एउटै छ, भिजन एउटै छ, मुलुक बनाउने नै छ, भ्रष्टाचारको अन्त्य गर्ने नै छ, भ्रष्टाचारलाई कारवाही गर्ने नै छ होइन। र राज्यका संवैधानिक निकायहरू जो अहिले फङ्सनमा छैनन्, फङ्सनमा छन् तर नेताले भने अनुरूपको काम गर्छन्, उनीहरूलाई चाहिँ टोटल्ली उनीहरूको कार्यविधि अनुसार चाहिँ फङ्सनेबल बनाऊ भन्ने नै हो। अहिले त अदालतलाई अदालत जस्तो बनाऊ, अख्तियारलाई अख्तियार जस्तो बनाऊ, निर्वाचन आयोग, मानव अधिकार आयोग, महालेखा जो परीक्षकको कार्यालय लगायत सम्पूर्ण संस्थालाई चाहिँ उसको त्यो ओझ धान्न सक्ने बनाऊ होइन। सबै ठाउँमा चाहिँ तपाईँको त्यो राइट मेन राइट प्लेस गरौँ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था गरौँ। त्यो न भने अब सबैको चाहिँ एउटै देख्छु कि म। हर्क साम्पाङ रवि लामिछानेको एउटै भिजन हुँदाहुँदै पनि किन एक हुन सकेनन् भन्ने मात्रै चिन्ता हो, होइन भने हर्क साम्पाङको पनि जति प्रशंसा गरे नै कम हुन्छ, रवि लामिछानेको पनि जति प्रशंसा गरे नै कम हुन्छ।
हस्, thank you very much Hemantji.
धन्यवाद, नमस्कार।